नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले कक्षा 12 को बोर्ड इक्जामको रुटिन एनइबीले पब्लिस गरिसकेको छ। उक्त रुटिन अनुसार कुन इक्जाम कहिले हुन्छ भनेर चर्चा गर्नेवाला छौँ। सो 2083 साल वैशाखको 14 गते सोमबारबाट छ, बिहानको 8 बजेदेखि 11 बजेसम्म छ है। पछि तपाईँको इक्जाम सेन्टरहरू चाहिँ पछि पब्लिस हुन्छ भने अहिले चाहिँ रुटिन आएको छ। त्यसकारण अब तपाईँले त तयारी गर्नुभएको छैन भने तयारीलाई अगाडि बढाइहाल्नु पर्यो भन्ने मेन कुरा हो है। सो फर्स्टमा चाहिँ 2083 साल 1 महिना 14 गते चाहिँ तपाईँको compulsory English for regular student, त्यसै गरी संस्कृत रचना, बौद्ध एजुकेसन, उर्दू व्याकरण र साहित्य भन्ने चाहिँ अब यो मेन भनेको चाहिँ इङ्ग्लिसको इक्जाम चाहिँ सबैको लागि है। 2083 वैशाखको 14 गते रहेको छ। त्यसै गरी वैशाखको 15 गते चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने कम्पलसरी नेपाली र सोसियल स्टडी भनेको छ। सोसियल स्टडी चाहिँ टेक्निकल स्ट्रिम, त्यो 9 टु 12 वाला टेक्निकल पढ्ने हुनुहुन्छ नि जो जो पनि उहाँहरूको लागि छ है। 15 गते मङ्गलबार। त्यसै गरी 16 गते चाहिँ तपाईँको पार्सियल स्टुडेन्टहरूको लागि चाहिँ कम्पलसरी इङ्ग्लिस रहेको छ। 17 गते चाहिँ तपाईँको compulsory social study and life skill for general stream and compulsory mathematics चाहिँ रहेको छ। त्यसै गरी टेक्निकल स्ट्रिमको चाहिँ फिजिक्स रहेको छ है। त्यसै गरी अब 2083 वैशाखको 20 गते यहाँ हेर्नुभयो भने तपाईँको एकाउन्ट लिनेहरूको लागि एकाउन्ट भयो, त्यसै गरी संस्कृत भाषा र व्याकरण भयो, म्याथमेटिक्स टेक्निकल स्ट्रिमको लागि है। त्यसै गरी चाहिँ अब अर्को 21 गते सोमबार चाहिँ तपाईँको साइन्स लिनेहरूको लागि चाहिँ फिजिक्स भयो जेनरल स्ट्रिमको लागि। टेक्निकल स्ट्रिम तपाईँले टेक्निकल विषय पढ्नु भएको छ भने केमिस्ट्री भयो, त्यसै गरी रुरल डेभलपमेन्ट, नेप्लिज लिगल, अब तपाईँको कुन सब्जेक्ट छ है। तपाईँको चाहिँ अब एजुकेसनतिर पढ्नु भएको छ भने इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन भयो, त्यसै साइकोलोजी, हिस्ट्री, अनि त्यसै जेन्डर स्टडिज, त्यसै गरी हस्पिटालिटी म्यानेजमेन्टका कुराहरू सबै भयो है। यो चाहिँ तपाईँको अब 21 गतेको भयो। अब हामी 22 गतेको हेर्छौँ है त। 22 गते चाहिँ तपाईँको अब एकाउन्टहरू पढ्नु भएको छ भने इकोनोमिक्स, त्यसै गरी टुरिज्म एन्ड माउन्टेनियरिङ स्टडिज, मार्केटिङको कुराहरू भयो, योगको कुराहरू भयो। त्यसै गरी चाहिँ अब साइन्स स्टुडेन्टको लागि के रहेछ त है, हेरौँ है। अप्सनल नेपाली, त्यसै गरी चाहिँ अब मैथिली, जर्मन, जापानिजका कुराहरू, संस्कृतका कुराहरू, बायोलोजी, टेक्निकल स्ट्रिमको लागि बायोलोजी छ। र यो चाहिँ मङ्गलबारको कुरा भयो। अब 23 गतेको तपाईँको चाहिँ रुटिन के छ त भन्दाखेरि केमिस्ट्री जेनरल स्ट्रिमको लागि, त्यसै गरी अप्सनल इङ्ग्लिस र यसरी चाहिँ सिलेबस यो रुटिन चाहिँ रहेको छ। अब हामी 24 गतेको र 25 गतेको हेर्छौँ है त। 24 गते चाहिँ mathematics, applied mathematics, business mathematics। यो तपाईँले चाहिँ कुन स्ट्रिम पढ्नु भएको छ 11 12मा, त्यो अनुसार तपाईँको सब्जेक्ट चाहिँ यहाँ हेर्नु होला है। र हाम्रोमा अब अनलाइन क्लासहरू पनि भएको छ, काठमाडौँबाट हाम्रो क्लासहरू भइरहेको छ, एकाउन्टको, फिजिक्सको, केमिस्ट्रीको, स्पेसली इकोनोमिक्सको, इङ्ग्लिसको है, नेपालीको, सोसियलको पनि भएको छ। सो अनलाइन क्लासहरू पढ्नमा चाहनुहुन्छ यो 2 वर्ष 2 महिनाको टाइममा भने पनि सस्तो फीमा चाहिँ राम्रो काठमाडौँको टिचरहरूबाट पढ्न चाहनुहुन्छ अनलाइन जुम मार्फत भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला क्लासको लागि पनि। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र लास्ट इक्जाम चाहिँ 27 गतेसम्म रहेको छ, 2083 वैशाखको 27 गतेसम्म। 27 गते कम्प्युटर साइन्स, त्यसै गरी चाहिँ अब धेरैको कम्प्युटर साइन्स हुनसक्छ, अरू अब टेक्निकल पोर्सनको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एउटा चाहिँ यो नोट भनेर चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरू पनि भनिदिएको छ, जस्तो परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घन्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्ने, परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन भनेको छ। त्यसै गरी चाहिँ अब बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीले बोटानी र जुलोजी विषयका लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भनेको छ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइँदैन भनेको छ होइन। अरू अब लास्टमा चाहिँ झमा अनिवार्य नेपालीको सट्टा ऐच्छिक अङ्ग्रेजी विषय अध्ययन गर्ने परीक्षार्थीलाई विदेशी नागरिकले अनिवार्य नेपाली विषयको परीक्षा हुने मिति 2083 1 महिना 15 गते नै ऐच्छिक अङ्ग्रेजी 33 41 विषयको परीक्षा दिनुपर्नेछ भनेर भनेको छ। र मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, तपाईँलाई एकाउन्टको, फिजिक्स, केमिस्ट्री, बायोलोजीको, इकोनोमिक्सको, नेपालीको, इङ्ग्लिसको, सोसल स्टडीको चाहिँ अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला।
र सबैजनालाई बेस्ट विसेस। अब चाहिँ पढ्न सुरु गर्नु पऱ्यो तपाईँहरूले है। पढ्ने टाइम यही नै हो। इक्जाम हुनभन्दा त्यही 2देखि 3 महिना तपाईँले मजाले मिहिनेत गरेर पढिदिनु भयो भने पास भइ नै हाल्नुहुन्छ। 12 पास भइसकेपछि त तपाईँको अगाडि धेरै अप्सनहरू हुन्छन् है। सरकारी जागिर खाने भने लोकसेवातिर जान मन ला पाइयो, विदेश जानु छ भने एब्रोड स्टडीको लागि पाइयो, फर्दर नेपालमै बसेर ब्याचलर स्टडी गर्नु छ भने पनि ब्याचलर पढ्न पनि पाइयो। धेरै अवसरहरू छन्। सो त्यस कारण चाहिँ 12 चाहिँ तपाईँले क्लियर गर्नु पऱ्यो। सबैजनालाई best wishes and thank you.